बेपत्ता कसलाई पारेको छ भनेर भन्ने कुरा आउँछ। छानी छानी घरको मुलीलाई बेपत्ता पारिएको छ। घरको मुली को हुन्छ भन्दाखेरि मुलीसँग चल अचल जाए जेठा बाहिरको काम गर्ने सबै त्यो मुली हुन्छ। त मुली भइसकेपछि यहाँ समस्या के भयो भने जस्तो 50% विवाहित महिला अब सधुवा भन्ने कि विधुवा भन्ने, विधुवा हुँदा पनि त्यही समाजले उसलाई ए लोग्ने हराएको थियो उसले सिन्दुर पुछिहाली भन्ने त्यहाँ अवगाल रहने अवस्था आयो।
हाम्रा सामाजिक जन्जिरहरू पनि छन् नि,
हो, जन्जिरहरू हो स्वाभाविक रूपले। अनि लगाउँदा पनि उसको श्रीमान त यति वर्ष भयो बेपत्ता भएको, ऊ त सिन्दुर लगाइरहेको छ, अर्कोतिर पो बिहे गरौँ कि भन्ने जुन चर्चा परिचर्चा पनि त्यहाँ देखिन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा जो बालबालिका छन् नि, बालबालिकाको अवस्था पढ्न लेख्नबाट वञ्चित भएको अवस्था हो। जस्तो सिनियर सिटिजन छन् नि बाबुआमा, उहाँहरूले स्वास्थ्य उपचार नभएर बेलैमा चाहिँ उहाँहरूको मृत्युवरण लिइसकेको अवस्था हो। धेरै सधुवा अथवा विधुवा भन्न नसक्ने ती महिलाहरू अहिले पनि विक्षिप्त अवस्थामा, धेरैले आत्महत्या पनि गर्नुभएको छ। मैले तपाईँसँग भनेको त्यहाँभित्रका फ्याक्टरहरू यति छ नि, म तपाईँलाई फेरि नडाँटिकन भन्छु, मैले त्यो उनीहरूसँगको पीडा हेर्दा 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 त मैले साइकोसोसियल काउन्सिलिङसँग मैले पनि सल्लाह लिनु पऱ्यो, मेरो दिमाग पो जान्छ कि। हामीले कर्मचारी साथीहरूलाई त बारम्बार कर्मचारी साथीहरूलाई त बारम्बार उहाँहरूले हामीले साइकोलोजिकल मोटिभेसन गरिराख्यौँ, तर म जतिको मान्छे संसार बुझेको मान्छेलाई पनि के हुँदो त पीडा सुन्दा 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 हुन्छ नि, ओहो मलाई मेरो मिसेसले के सुन्नु भन्यो भने होइन डाक्टर साहब तपाईँलाई त साइकोलोजीको डक्टरकामा लानु पर्दैन भनेर मेरो मिसेसले पनि भन्यो।
त्यति पीडादायी छन्।
मैले के भन्न खोजेँ, पीडा त्यहाँभित्रको खोतली नसक्नु छ फेरि।
ठिक छ सर।